दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज बिहानैदेखि एउटा समाचार निकै चर्चित बन्यो दर्शकवृन्द। ठुलै माछा पक्राउ पर्यो। भैरवबाट नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परे भन्ने समाचार भाइरल भयो। सामाजिक सञ्जालदेखि लिएर राजधानीबाट प्रकाशित हुने विभिन्न अनलाइन समाचारहरूमा समेत यो भाइरल बन्यो। पछि लगत्तै फेरि यो खण्डन भयो। नेपाल प्रहरीको सीआईबी प्रमुख मनोज केसीबाटै खण्डन आयो भन्ने समाचार पनि आए। तर शेखर गोल्छाको नाम बिचौलिया दीपक भट्टसँग जोडिएको कुरा सर्वविदितै छ दर्शकवृन्द। दीपक भट्टसँग जोडेरै शेखर गोल्छालाई पक्राउ गरिएको समाचार भाइरल बनेको थियो। यो विषयको चर्चा मेरो लागि आज महत्त्वपूर्ण चर्चाको विषय बनेको छ। त अर्को कुरा हो, आज अदालतमा पेशी तोकिएको थियो रवि लामिछाने विरुद्धको मुद्दा। रवि लामिछाने विरुद्धको मुद्दा भन्नासाथ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएका मुद्दा हुन्। यी तीनवटा मुद्दाहरू अभियोग पत्रमा सच्याउने अनुमति जिल्ला सरकारी वकिल कार्यालयहरूले महान्याधिवक्ता कार्यालयसँग माग गरे। महान्याधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अनुमति दिएको थियो, सहमति दिएको थियो। लगभग अभियोग पत्रमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ठहर हुन नसक्ने भएको हुनाले अभियोग पत्र सच्याउने सरकारी वकिलहरूको प्रतिबद्धता थियो। त्यसलाई सर्वोच्च अदालतमा झुन्ड्याइएको छ। आज रवि लामिछानेको त्यो मुद्दाको पेशी तोकिएको थियो, तर पेशी स्थगित हुन पुगेको छ। यो पनि आज मेरो विशेष चर्चाको विषय हुनेछ। र अर्को विषय रहन गएको छ दर्शकवृन्द, केपी ओली नेतृत्वको सरकारले प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जले जति जग्गा ओगटेको थियो, कति 115 रोपनी भनेर सार्वजनिक भइरहेको छ, लगभग त्यो 115 रोपनी जग्गा राष्ट्रपति भवनको निम्ति, राष्ट्रपतिले पाहुनालाई स्वागत गर्नको निम्ति, राष्ट्रपतिको हेलिकप्टर उडाउनको निम्ति अथवा बसाउनको निम्ति ठाउँको अभाव भयो भनेर 2075 सालमा प्रहरी प्रशिक्षण केन्द्रलाई अन्यत्र कतै सार्ने गरी त्यो जग्गा राष्ट्रपति कार्यालयको नाममा नामसारी गर्ने निर्णय भएको थियो। 2075 साल भदौ 1 गतेको दिन केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदको बैठकबाट यो गरिएको थियो। यो तत्कालीन राष्ट्रपति विद्या भण्डारीको विशेष चाहनामा उहाँले विलासी पनि बन्नु भएको थियो। उहाँको जीवनशैली अलि विलासितापूर्ण बन्दै बन्दै गइराखेको थियो, किनभने उहाँले दोस्रो कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै हुनुहुन्थ्यो। उहाँको कार्यशैली लगभग लगभग श्री 5 महाराजाधिराजहरूकै जस्तो श्री 5 बडा महारानी शैलीमा उहाँ प्रस्तुत हुँदै गर्नुभएको थियो। जानकारी होला दर्शकवृन्दहरूलाई कि संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने बेलामा उहाँले मेरो सरकार भनेर समेत सम्बोधन गर्न पुग्नु भएको थियो, जसको निकै आलोचना भएको थियो। नीति र कार्यक्रममा राष्ट्रपतिले मेरो सरकार भनेको सुन्न पाइँदैन। जो पूर्व राजाहरूले श्री 5को सरकार भनिन्थ्यो, त्यस अर्थमा राजाहरूले मेरो सरकार भन्नु, श्री 5 भन्नासाथ राजा हो, यसरी बुझ्ने गरिन्थ्यो। यो पनि आज विशेष रूपमा मैले चर्चाको विषयको रूपमा समेटेको छु। सबभन्दा पहिले आउँ रवि लामिछानेको विरुद्धमा चलाइएको मुद्दा। यो मुद्दा आज पेशी थियो, पेशी स्थगित भयो। यो मुद्दाको अन्तर के हो, मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तत्कालीन केपी ओली नेतृत्वको सरकारले सुरु गरेका मुद्दाहरू थप जटिल बन्दै गइरहेका छन् दर्शकवृन्द। यी मुद्दाहरूलाई टुङ्गो कसरी लगाउने, टुङ्गो लगाउने बाटो तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले अवलम्बन गर्न खोज्नु भएको थियो, तर उहाँलाई रोकियो। सर्वोच्च अदालतमा गएर झुन्डिएको छ मुद्दा। फेरि ठहर गर्न नसकिने अभियोगहरू अभियोग पत्रबाट हटाउने अथवा अभियोग पत्रलाई सच्याउने सरकारी वकिल कार्यालयहरूले विभिन्न जिल्लाहरूबाट महान्याधिवक्तासँग राय मागेपछि महान्याधिवक्ता कार्यालयबाट त्यो राय दिइयो, सच्याउनुहोस्, सहमति भयो। अब त्यो सच्याउने प्रक्रिया अवलम्बन गरिनुपर्ने कहाँ थियो त भनेपछि सम्बन्धित जिल्लाका सरकारी वकिलहरू र सम्बन्धित जिल्ला अदालत, यी दुई बीचको समन्वयबाट अभियोग पत्रलाई सच्याउने प्रक्रिया अगाडि बढ्न सक्थ्यो।
मान्याधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयहरूलाई सहमति दिइसकेपछि जिल्ला सरकारी वकिल कार्यालयहरूले जिल्ला अदालतहरूसँग समन्वय गरेर अभियोग पत्रलाई सच्याउने प्रक्रिया अगाडि बढ्नुपर्ने हो। यो कानुनी प्रक्रिया नै हो। कानुनले दिएको अधिकार प्रयोग गरेर जिल्ला सरकारी वकिल कार्यालयहरूले मान्याधिवक्ता कार्यालयसँग सहमति माग गरे, मान्याधिवक्ता कार्यालयले पनि कानुनकै अधिकार प्रयोग गरेर सहमति दिएको अवस्था हो। पहिले रवि लामिछानेको हकमा मात्र सरकारी वकिल कार्यालयहरूबाट त्यो सहमति माग भएको थियो र रवि लामिछानेकै हकमा मात्र सहमति दिइएको थियो। 2082 पुस 30 गतेको त्यो सहमति थियो। पछि मान्याधिवक्ता कार्यालयबाट किन एकजनाको लागि मात्र त एउटा रवि लामिछानेको मात्र अभियोग पत्र सच्याउने अनुमति दिँदाखेरि अरू त्यस्ता खालका ठहर हुन नसक्ने अभियोग लागेर अन्यायमा परेका व्यक्तिहरू जो जो छन् उनीहरूमाथि अन्याय हुने भयो। त्यसकारण समग्रमा सबै जो पूर्वाग्रहको शिकार बनेका छन् उनीहरू सबै विरुद्ध लगाइएको पुष्टि हुन नसक्ने अभियोग अथवा सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणको मुद्दा त सम्भवतः सहकारी ठगी अन्तर्गत जोडेर लगाइएको रवि लामिछाने बाहेक अर्को व्यक्ति छैन दर्शकवृन्द। अरू कुनै सहकारी ठगी प्रकरणसँग जोडिएको कुनै पनि व्यक्तिका विरुद्धमा सम्पत्ति शुद्धिकरण लगाइएको मुद्दा अरू भएको मेरो जानकारीमा छैन। म कानुन क्षेत्रमा विशेष चासो राख्ने मानिस पनि हुँ, तर मेरो नोटिसमा छैन। तर रवि लामिछाने एकजनालाई सहकारी ठगी अन्तर्गत जोड्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गर्नकै निम्ति कानुन संशोधन गरिएको हो भन्ने कुरा तत्कालीन सभामुख देवराज घिमिरेले चुनाव प्रचारको दौरानमा सञ्चारकर्मीहरूसँग अन्तर्वार्ता दिने क्रममा बोल्नु भएको छ। मैले यो विषयमा पहिले पनि एकपटक चर्चा गरेको जस्तो लाग्छ दर्शकवृन्द। देवराज घिमिरेजीले सार्वजनिक कार्यक्रममै बोलिसकेपछि त्यसको आधिकारिकतालाई त स्वीकार गर्नु पर्यो। तर रवि लामिछानेलाई नै सम्पत्ति शुद्धिकरणमा फसाउने, प्रतिनिधि सभाको सदस्य पदबाट निलम्बन गर्ने र उनलाई जेल पठाउने सम्मका गतिविधिहरू गर्नकै लागि त्यो कानुन बनाइएको हो, स्पष्ट छ। त्यो कानुनको संशोधन प्रक्रिया त अगाडि बढिसकेको छ। अब त्यो संशोधन पनि होला। त त्यो कानुनलाई संशोधन गरिसकेपछि तत्कालको अवस्थामा केपी ओली नेतृत्वको सरकार रहँदाखेरि रवि लामिछाने बाहेक अरू कसैलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा किन लागेन? यो प्रश्नको जवाब के छ? केपी ओली लगायत तत्कालीन सरकारको नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरू र सरकारको सहयात्री दल नेपाली काङ्ग्रेस समेतलाई जवाबदेही बन्नुपर्ने हो कि होइन यो विषयमा? इतिहासले खोजी गर्ला कहिलेकाहीँ पक्कै पनि। तर केपी ओली नेतृत्वको सरकारले गरेका जति पनि विभेदकारी र प्रतिशोधपूर्ण कानुन संशोधन लगायतका अरू मुद्दाका प्रक्रियाहरू थिए, ती सबैलाई भत्काउँदै संशोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था अहिले बालेन नेतृत्वको सरकार समक्ष आइपुगेको छ। रवि लामिछानेको हकमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। त मैले अघि भने मान्याधिवक्ता कार्यालयले सहमति दिइसकेपछि जिल्ला सरकारी वकिल कार्यालयहरू र सम्बन्धित जिल्ला अदालत, जुन जिल्ला अदालतहरूमा मुद्दाहरू चलिरहेका छन्, अभियोग पत्र जसले दर्ता गरेको उसैले सच्याउँछु भनिरहेको छ एकातिर, अर्कोतिर अभियोग पत्र दर्ता गर्ने बेलामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएको मूल मुद्दा भनेको सहकारी ठगी। सहकारी ठगीको मुद्दा मैले धेरै पटक चर्चा गरेको छु कि हदम्याद नघाएर दर्ता गरिएको छ। रवि लामिछानेलाई पक्राउ गर्दा नै हदम्याद नागेको छ। पहिले प्रत्येक जिल्लाहरूमा सहकारी सम्बन्धी मुद्दाहरू दर्ता गरिएका छन्। पछि पूरक जाहेरीको रूपमा मुद्दा दर्ता गर्न आउँदाखेरि पहिलेको जाहेरी र पूरक जाहेरीको बीचको हदम्याद गणना हुने कि नहुने, यो विषयमा सरकारी वकिलहरूले के देखे, प्रहरीहरूले के देखे, अदालतका न्यायमूर्तिहरूले के देखे, अदालतका कर्मचारीहरूले के देखे, के आधारमा मुद्दा उठान गरियो र के आधारमा अभियोग पत्र तयार गरियो र के आधारमा मुद्दा जिल्ला अदालतहरूमा दर्ता गरियो। जताततै सेटिङ बाहेक अरू केही पनि देखिँदैन। सेटिङबाट रवि लामिछानेलाई जसरी पनि दुःख दिनुपर्छ। चर्को धरौटी माग गरेपछि म यो धरौटी तिर्न सक्दैन, मलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर भन्ला रवि लामिछानेले भन्ने सोचका आधारमा चर्को चर्को धरौटी माग गरियो। रवि लामिछाने विरुद्ध चर्को चर्को धरौटी माग गरिएपछि ती धरौटीहरू स्वाभाविक रूपमा जम्मा गर्नुपर्ने रवि लामिछानेको निम्ति बाध्यता नै हो। नगद जम्मा गर्न सकिने कुरा भएन, ब्याङ्क ग्यारेन्टी जम्मा गर्ने हो। ब्याङ्क ग्यारेन्टीको हैसियत पनि रवि लामिछानेसँग त्यति चर्को धरौटीहरू हुने कुरा भएन। रवि लामिछानेलाई सहयोग गर्नेहरूको लामबन्दी नै छ। यो जुन जुन अदालतहरूमा मुद्दाको सुनवाई भइरहेका हुन्थे त्यहाँ सर्वसाधारण जनताले समेत रवि लामिछानेको निम्ति सहयोग भन्दै जग्गाधनी प्रमाण पूर्जा, घरका घरधनी प्रमाण पूर्जा समेत बोकेर अदालतमा उपस्थित भएका दृश्यहरू देखिएका थिए। ती दृश्यहरू भाइरल पनि भइरहेका थिए। दर्शकवृन्दहरूले त्यो पनि महसुस गरिसक्नु भएको कुरो हो। तर अब अदालत र सरकारी वकिल बीचको सम्बन्ध जिल्ला सरकारी वकिल र जिल्ला अदालतहरू बीचको सम्बन्ध हो। यो सम्बन्ध सर्वोच्च अदालतमा आएर रोकिएको छ। स्वयं सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संयुक्त इजलासबाट निर्णय गर्नुभयो। उहाँहरूले संयुक्त इजलासले हेर्न नसक्ने, न्याय निरूपण गर्न नसक्ने भयो। के कारणले म अहिले जानकारी गराउँछु दर्शकवृन्दहरूलाई। संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने निर्णय गर्यो। त्यो चैत्र 25 गतेको सायद आदेश हो। त्यो आदेशको सुनवाई गर्नको निम्ति आज पेशी तोकिएको थियो। पूर्ण इजलास पनि बसिसकेको थियो, तर त्यो इजलास स्थगित हुन पुगेको छ, सुनवाई स्थगित हुन पुगेको छ। र त्यो मैले सुनवाई स्थगित हुनुलाई भन्दा पनि संयुक्त इजलासले गरेको आदेश बारेमा अलिकति गम्भीरतापूर्वक चर्चा गर्न पर्ने आवश्यकता महसुस गरेको छु। संयुक्त इजलासका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमान दुईजना न्यायाधीशहरूको इजलास बसेको थियो। त्यो इजलासले सबभन्दा पहिले त थप प्रमाणको गलत व्याख्याको आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने भनेर औँल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठेको छ। संयुक्त इजलासले निर्णय गर्न नसकेको विषय के विषय देखियो त दर्शकवृन्द? कुनै पनि मुद्दाको सुनवाई हुने क्रममा सरकारवादी फौजदारी मुद्दामा यदि सुनवाई हुँदै गर्दा थप प्रमाण फेला पर्यो भनेपछि त्यस्तोमा आदेश सच्चिन सक्छ। कारागारमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनिएको छ भने त्यो साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भनेर गर्न सकिन्छ। अभियोग पत्र सच्याउन पनि सकिन्छ। यो कानुनी व्यवस्था हो। थप प्रमाणको बारेमा व्याख्या गर्नुपर्ने भनिएको छ। उता खास गरेर सुप्रिम सहकारी प्रकरणसँग जोडिएको अनि सूर्यदर्शन सहकारीसँग जोडिएको, त्यसपछि स्वर्णलक्ष्मी सहकारीसँग जोडिएको, सहारा सहकारीसँग जोडिएको र सानो पाइला सहकारीसँग जोडिएको, यी पाँचवटा सहकारीहरूसँग जोडिएका पाँचवटा जिल्ला अदालतहरूमा दर्ता गरिएका मुद्दाहरू हुन्। त यी मुद्दाहरूमा पूरक जाहेरीमा जुन जुन व्यक्तिहरू जाहेरवाला बनाइएका छन् प्रहरीको षड्यन्त्रपूर्ण नाङ्गो खेलबाट, प्रहरीकै चलखेल भयो त्यहाँ पहिला, थप त्यसलाई सहयोग पुर्याउने सरकारी वकिलहरू भए त्यो बेलाका। ती सरकारी वकिलहरू तत्कालीन महान्यायाधिवक्ता कार्यालयको दबावमा परे, सम्बन्धित जिल्लाका प्रहरीहरू तत्कालीन प्रहरी हेडक्वार्टरको दबावमा परे र जिल्ला अदालतहरू तत्कालीन सर्वोच्च अदालतको नेतृत्वको दबावमा परे। यसरी रवि लामिछानेका विरुद्धमा सम्पूर्ण राज्य शक्ति खनिएको अवस्था थियो दर्शकवृन्द। त्यो अवस्थामा नक्कली पूरक जाहेरवाला बनाएर रवि लामिछानेलाई अभियुक्त बनाउने काम गरियो। सहकारी ठगी गरेको प्रमाण छैन। नक्कली जाहेरवाला बनाउनको लागि विभिन्न सहकारीहरूमा पाँचैवटा जिल्लामा सञ्चालित, अघि मैले जो नाम लिएँ सहकारीहरूको, ती सहकारीहरूमा नक्कली खातावालाहरू बनाइयो पहिले। ती नक्कली खातावालाहरू विभिन्न पार्टीका कार्यकर्ताहरू छन्, खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू र रवि लामिछाने विरुद्ध व्यक्तिगत रूपमा पूर्वाग्रही मानसिकताका व्यक्तिहरू पनि छन्, जो धेरै चर्चामा पनि आइसकेका छन् ती व्यक्तिहरू। त ती सबै मध्येमा केही व्यक्तिहरूले हामीले रवि लामिछाने वा कुनै पनि व्यक्तिको विरुद्धमा किटानी जाहेरी दिएका छैनौँ भनेर सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। यो सार्वजनिक अभिव्यक्तिलाई बुटोल उच्च अदालतले निवेदनको रूपमा पनि ग्रहण गरिसकेको छ। त्यहाँ निवेदन पनि परिसकेको छ, जुन निवेदनको आधारमा रवि लामिछानेलाई धरौटी तारिखमा छोड्ने बेलामा विशेष आधार पनि बनाइयो। यसरी थप प्रमाण हुन् कि होइनन् त यिनी? यिनी थप प्रमाण हुँदाहुँदै कुनै अन्यलता छ संयुक्त इजलासले यसमा निर्णय लिन? पूर्ण इजलासको आवश्यकता पर्छ? यो न्यायिक मनसाय नभएको दृष्टिकोण हो, दृष्टिदोष हो। यो न्यायिक मनसाय देखिएन, त्यसकारण पूर्ण इजलासमा पठाइदियो, पन्छाइदियो, आनन्द।
संयुक्त इजलासले अर्को भन्छ, जिल्ला अदालतको क्षेत्राधिकारको विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाउनु पर्ने भयो। ल हेर्नुहोस्, अब यो कति कमजोर सोचाइ छ न्यायाधीशहरूको, संयुक्त इजलासका न्यायाधीशको सोचाइ हो। जिल्लाको अधिकार सर्वोच्च अदालतले हस्तक्षेप गर्न पाइन्छ कि पाइन्न, यो पनि पूर्ण इजलासले हेर्नुपर्ने हो, संयुक्त इजलासले हेर्न नसक्ने विषय हुन्छ। सामान्य सिङ्गल बेन्चले पनि निर्णय दिन सक्ने कुरा हो। जिल्ला अदालतको अधिकार क्षेत्र, कुनै पनि मातहतका अदालतको अधिकार क्षेत्र किन हस्तक्षेप गर्ने माथिल्लो अदालतले? कुनै पनि निकायको माथिल्लो निकायले किन हस्तक्षेप गर्ने? अधिकार सम्पन्नता हो नि त जिल्ला अदालतको। त्यो जिल्ला अदालतले मुद्दा फिर्ता गर्ने, संशोधन गर्ने अधिकार सरकारी वकिललाई छ, तर जिल्ला अदालतको सहमति चाहिन्छ। अनुमति मान्य अधिवक्ता कार्यालयबाट भयो, सहमति जिल्ला अदालतले दिनु पर्यो। अब यसमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन, यसमा हामीले निर्णय गर्न सकेनौँ, त्यसकारण पूर्ण इजलासमा पठाउनु पर्यो। संयुक्त इजलासका माननीय न्यायाधीशहरूको यो आदेशले न्यायिक विवेक देखिन्छ कि देखिन्न, न्यायिक मनसाय देखिन्छ कि देखिन्न? दर्शकवृन्द, देखिँदैन। न्यायिक मनसाय यो दृष्टिकोणले पनि देखिँदैन। आफै संयुक्त इजलासले भन्छ फेरि, अभियोग संशोधनको अन्तिम अनुमति दिने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। संयुक्त इजलासले बोलेको छ, पूर्ण इजलासमा पठाउने आदेश गर्दै गर्दा यो पनि बोलेको छ। जिल्ला अदालतले निर्णय नगर्दै सर्वोच्चले यो विषयमा हस्तक्षेप गर्न मिल्ने कि नमिल्ने, यो प्राविधिक प्रश्न आयो, त्यसकारण पूर्ण इजलासमा पठाउनु पर्ने भयो। प्राविधिक प्रश्न हो, पूर्ण इजलासले निर्णय गर्नुपर्ने भयो। अब पूर्ण इजलासले पनि गर्न सकेन भने संवैधानिक इजलास चाहिने होला, त्यसपछि फुल बेन्च चाहिने होला। मुद्दाको गाम्भीर्यता केही पनि छैन, किनभने तथ्य र प्रमाण केही पनि छैन सहकारी ठगीको। तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्दै संसदमा हल्लाउनु भयो प्रमाणको चिर्कटो। त्यही चिर्कटोको आधारमा संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले पनि 5वटा जिल्लामा अध्ययन गरियो, तर सहकारी ठगीको प्रमाण भेटिएन। रवि लामिछानेले कुनै सहकारीको सञ्चालकको भूमिकामा काम गरेको भेटिएन। रवि लामिछानेले कुनै सहकारीमा खाता खोलेको पाइएन। रवि लामिछानेले कुनै सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको पाइएन। रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएको प्रमाण पनि पाइएन। धुप धुप्ती खोजियो तर कहीँ पनि त्यो पाइएन। सम्बन्धित जिल्लाहरूमै बास बसेर पनि खोजियो, प्रमाण पाइएन। प्रमाण पाइएको भए मैले प्रतिवेदनमा समावेश गर्थेँ। त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापाले विभिन्न सञ्चारकर्मीहरूसँग अन्तर्वार्ता दिने क्रममा बोल्नु भएको कुरा स्पष्ट थियो। त सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूको लागि योभन्दा गतिलो प्रमाणहरू के चाहियो? अरू कुनै आवश्यकता हो र दर्शकवृन्द? होइन नि। तर के गर्ने, न्यायाधीशहरूको विवेकको कुरा हो। न्यायाधीशहरूको विवेकले देख्यो, गरेन, पूर्ण इजलासमा पठाइदियो, मान्नै पर्यो। त्यो मान्दा मान्दै आज पनि पेशी थियो। आजको पेशी पनि अब सरकारी वकिलले समयाभावको कारणले गर्दाखेरि बहसमा उपस्थित हुन सकिएन भनेर आजको पेशी स्थगित गर्ने काम भएको। अब यसरी मुद्दालाई टुङ्गोमा लगाउनेतिर भन्दा थप जटिल बनाउनेतर्फ अदालतको हस्तक्षेपबाट पनि भइरहेको छ, खास गरेर सर्वोच्च अदालतको हस्तक्षेपबाट। आफै सर्वोच्च अदालतले भन्छ यो त जिल्ला अदालतको अधिकार क्षेत्रको कुरा हो, अनि निर्णय दिन सक्दैन। फेरि मान्याधिवक्तासँग पनि त्यो अधिकार छ, मान्याधिवक्ताले सहमति दिने हो। सहमति माग्यो जिल्लाले, जिल्ला सरकारी वकिलले सहमति मागेपछि सहमति दियो। सहमति दिएपछि जिल्ला अदालतको अधिकार क्षेत्र हो भन्ने कुरा त सर्वोच्च अदालतको संयुक्त इजलासले स्वीकार गरेको छ। पूर्ण इजलासमा पठाउने आदेश गर्दै गर्दा स्वीकारेको छ। भनेपछि जिल्ला अदालतको अधिकार क्षेत्र सर्वोच्च अदालतले हस्तक्षेप गर्न पाउने कि नपाउने, यो विषयमा पूर्ण इजलासले निर्णय गर्नु पर्यो। हामी सकिनौँ संयुक्त इजलासको आदेश। तर सर्वोच्च अदालतका संयुक्त इजलासहरूले गम्भीर खालका मुद्दाहरूमा पनि आदेश गर्ने सफलता हासिल गरेका छन्। उदाहरणको लागि मैले धेरै पटक चर्चा गरेको छु, यही संयुक्त इजलासका न्यायाधीशहरूमध्येमा एकजना अब्दुल अजिज मुसलमानजी नै आदेशकर्ता न्यायाधीश मध्येमा हुनुहुन्छ। भाटभटेनीका साहु मिनबहादुर गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जग्गा दान र कार्यालय भवन निर्माण अनुदान दिएको विषय यो बेठिक भयो। राजस्व तिर्न नसकेको व्यक्तिले यसरी दान अनुदान दिन नमिल्ने, प्रधानमन्त्रीले दान अनुदान लिन नहुने एउटा अभियुक्तसँग भनेर सर्वोच्च अदालतमा उजुरी परेको थियो। मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन यो विषयमा। तर यिनै अब्दुल अजिज मुसलमान सहितको संयुक्त इजलासले यो अनुदान लिएको गैर कानुनी भन्न मिलेन, तर अब आइन्दा यस्तो अनुदान लिँदा कानुन बनाएर मात्र लिनु, अरू लिन नपाइने यो लिएको गैर कानुनी छैन भन्न मिल्ने न्यायमूर्तिहरूले सरासर देखिएको कुरा जिल्ला अदालतहरूको अधिकार क्षेत्र हो, यो जिल्ला अदालतले नै गरोस्, सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्दैन भन्न किन नसक्या, बोल्न किन नसक्या? बोलिदिए के हुन्छ? रवि लामिछानेलाई सजिलो हुने भावनाले बोल्न भएन, किनभने रवि लामिछाने विभिन्न राजनीतिक दलका नेताहरूको राजनीतिक प्रतिस्पर्धाको शिकार बनिराखेको छ। त्यस कारणले जो राजनीतिक दलका नेताहरूको कृपा पाएर हामीहरूले नियुक्ति पाएका छौँ, त्यसै कारणले यस्तो सोचाइबाट न्याय निरूपण हुन सक्दैन, न्यायको अनुभूति गर्न सकिँदैन। न्याय गरेको जस्तो पनि देखियोस् न देख्नेहरूले। न्यायमूर्तिहरू त गम्भीर बन्नुपर्छ। अब त त्यत्रो सर्वोच्च अदालतमा डरलाग्दो तरिकाले आगो लाग्यो, विभिन्न अदालतहरूमा आगो लाग्यो। अब फेरि फेरि यस्ता खालका दुर्घटनाको शिकार न्यायालयहरू हुनु नपरोस्। न्यायालय भनेको जनताको सम्पत्तिको धरोहर हो, यसलाई बचाउने कसरी? बचाउनको निम्ति न्यायमूर्तिहरूले न्यायिक विवेक राखेर न्याय निरूपण गर्ने सोच बनाएर अगाडि बढ्ने हो भने पक्कै पनि बच्छ, नबच्ने कुरै होइन। त न्यायमूर्तिहरूबाटै न्याय निरूपण गर्दा कमजोरी प्रदर्शन गर्दै गइयो, यसै गरिकन प्रश्न उठाउने परिस्थिति सिर्जना गरियो भनेपछि हुन्छ, परिस्थिति जटिल बन्दै जान्छ। सरासर भनिरहेका छन् पूर्व सभामुख देवराज घिमिरेले रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्नको निम्ति, रवि लामिछानेको प्रतिनिधि सभाको सदस्य पद निलम्बनमा पार्नकै निम्ति कानुनमा संशोधन गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गरिएको हो। मैले त्यसै निलम्बन गरेको छु, कानुनको दफामा टेकेर मैले निलम्बन गरेको छु। यो देवराज घिमिरे सभामुखले बोलेका थिए। यो राजनीतिक प्रतिशोध हो कि होइन? त 42 लाख नागरिकहरूको बृहत जनअदालतले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर हस्ताक्षर गरेर निर्णय दिएको छ। त्यसलाई पनि त न्यायमूर्तिहरूले हेर्नु पर्यो। राज्यका अदालतका न्यायाधीशहरूले जनअदालतलाई पनि हेर्नुपर्ने हुन्छ। जनअदालत कानुनभन्दा, संविधानभन्दा पनि अझ महत्त्वपूर्ण अदालतको रूपमा, महत्त्वपूर्ण दस्तावेजको रूपमा यसको मान्यता हुनुपर्छ। त्यो मान्यताबाट विचलित नबनौँ कोही पनि। सबैले आफ्नो धरातल सम्झाउनुपर्छ, आफ्नो धरातलमा बसेर न्याय निरूपण गर्नुपर्छ। न्यायाधीशहरूको नियुक्ति प्रक्रिया गलत भएकै कारणले गर्दा यस्ता खालका गलत आदेशहरू पनि हुँदै आएका छन्। न्याय निरूपण दिइहाल्नुपर्ने ठाउँमा दिनुपर्ने छ भनेर पनि बोलिएको छ, हाम्रो अधिकार क्षेत्र होइन भनेर पनि बोलिएको छ, तर हस्तक्षेप गरिएको छ। फेरि कसरी व्याख्या गर्ने? त्यसकारण अब सुशासनको अनुभूति गराउने गरिकन जनताले 2/3 नजिकको बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएका छन्। नयाँ सरकार बनेको छ। सबै राज्यका अदालतहरू, अदालतका न्यायाधीशहरू सबैले सुशासनको गन्तव्य पछ्याउन प्रयास गर्नुपर्छ, परिवर्तित हुनुपर्छ। सबैले आफू आफूहरूलाई आफ्नो ठाउँबाट रूपान्तरित गर्दै सुशासनको गन्तव्य तय गरौँ। यदि सुशासनको गन्तव्य तय गर्न सकेनौँ भने फेरि पनि जनतामा चर्को असन्तुष्टि विकसित हुन्छ। त्यसले कस्तो खालको विस्फोटन निम्त्याउला फेरि, त्यो परिकल्पना नगरौँ हामी, त्यो आउनै नदिउँ हामी। त दर्शकवृन्द, यसैबीच मैले प्रारम्भमा चर्चा गरेको थिएँ, 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमतकै प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि त्यति बेला 2/3 बहुमतको प्रधानमन्त्री, आफ्नै पार्टीकी नेत्री राष्ट्रपति, राष्ट्रपतिलाई सुख सुविधा दिलाउने चाहना त उहाँलाई पक्कै भयो। अनि राष्ट्रपतिजीलाई सडकमा निस्किँदा बित्तिकै तामझाम पनि आवश्यक पर्ने, फेरि त्यो तामझामको विरोध व्यापक रूपमा भयो। त्यो तामझामको विरोध हटाउनको निम्ति अथवा तामझाम हुन नपाओस् सडकमा निस्केपछि भन्नको निम्ति उहाँलाई राष्ट्रपति कार्यालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान परे पनि हेलिकप्टर चाहियो। राष्ट्रपति कार्यालयबाट बालुवाटार प्रधानमन्त्री निवासमा जान परे पनि अथवा सिंहदरबारमै जान परे पनि, संसद भवनमै जान परे पनि, कतै जान परे पनि एउटा हेलिकप्टर चाहियो भनेर हेलिकप्टर खरिद गर्ने राष्ट्रपतिकै लागि भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पास गरिदिनु भयो। त हेलिकप्टर खरिद गरिसकेपछि हेलिकप्टरलाई पार्किङ गर्नको लागि ठाउँ चाहियो। राष्ट्रपति कार्यालय परिसर साँघुरो भयो। त्यो साँघुरो परिसरलाई फराकिलो बनाउनको निम्ति जोडिएको प्रहरी प्रशिक्षण केन्द्र, त्यसले अकुपाई गरेको लगभग 115 रोपनी जग्गा हो। त्यो जग्गा राष्ट्रपति कार्यालय मातहतमा ल्याउने चाहना राष्ट्रपति विद्यादेवी भण्डारीजीमा भयो। त यो चाहना पुरा गर्ने काम प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो। यो लुट मात्रै हो कि ब्रह्मलुट पनि हो? राज्य संयन्त्रबाट भएको ब्रह्मलुट हो। अनि प्रहरी प्रशिक्षण केन्द्र कहाँ सारिने भयो? पनौतीतिर। त्यो पनौतीमा लगभग 9 अर्ब रुपैयाँ भारत सरकारसँग अनुदान मागेर त्यो प्रहरी प्रशिक्षण केन्द्र निर्माण गर्ने भनेर केपी ओली नेतृत्वको देशभक्त सरकारले भारत सरकारसँग त्यो अनुरोध गरेर भारतले पनि त्यो प्रशिक्षण केन्द्र भवन निर्माण गरिदिने भनेर प्रतिबद्धता व्यक्त गरेको थियो। त त्यो निर्णयलाई बालेन नेतृत्वको सरकारले आजको बैठकबाट खारेज गरिदियो। बैठक बस्यो, बैठकले त्यसलाई खारेज गरेर प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जमै पुरानै ठाउँमा त्यही 115 रोपनी जग्गा जो राष्ट्रपतिको नाममा सारिएको थियो त्यो राष्ट्रपतिको नामबाट प्रहरीकै नाममा सार्ने निर्णय गर्यो। यो निर्णय गरेपछि केपी ओली नेतृत्वको त्यो मनपरी पूर्ण निर्णय एक, अर्को कुरो राष्ट्रपतिको विलासितापूर्ण जीवन बिताउनको निम्ति, हेलिकप्टर पार्किङको निम्ति अथवा अतिथिहरूको स्वागतको निम्ति भन्दै तथाकथित सिम्बोलिक प्रेसिडेन्ट, संवैधानिक हुन् कि राष्ट्रपति त, उनको लागि अतिथिहरूलाई भेटघाटको निम्ति त्यत्रो 115 रोपनी जग्गा प्रहरी प्रशिक्षणले प्रयोग गरिरहेको जग्गा अतिक्रमण गर्नुपर्ने भयो। यसलाई रोकियो, राम्रै भयो, यसको सर्वत्र प्रशंसा गरिएको छ। जुन बेला यो जग्गा राष्ट्रपति कार्यालयको नाममा सार्ने निर्णय सरकारले गरेको थियो र प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जबाट सार्ने निर्णय गरिएको थियो, त्यो बेला सबै पूर्व प्रहरी महानिरीक्षकहरूले प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई गएर अनुनय विनय गरेका थिए। त्यस बेला त्यो निर्णय गर्ने बेला प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीजीले सुन्नु भएन, राष्ट्रपति विद्यादेवी भण्डारीले सुन्नु भएन, कसैका कुरा सुन्नु भएन। मै मत्त दुई तिहाई बहुमतको प्रधानमन्त्री अनि त्यही पार्टीको राष्ट्रपति, के चाहियो त्यसपछि? मेरो सरकारले जे निर्णय गर्छ त्यो निर्णय शिरोपर राष्ट्रपतिजीको लागि। यस्तै गतिविधिले गर्दाखेरि जनतामा वितृष्णा पैदा भएको हो, जो वितृष्णाको परिणाम जेनजी आन्दोलनसम्म पुग्यो। दर्शकवृन्द, अन्तिममा मैले प्रारम्भमा चर्चा गरेको थिएँ शेखर गोल्छाको गिरफ्तारी बारेको चर्चा। प्रहरी भैरवा पुग्यो, सीआईबीको टोली शेखर गोल्छालाई पक्राउ गर्न भनेर पुग्यो। पक्राउ गर्यो भन्ने समाचारहरू भाइरल भए, तर तत्कालै केही बेरपछि फेरि समाचार आयो, होइन शेखर गोल्छालाई पक्राउ गरिएको छैन, उहाँ त भैरवबाट बुद्ध एयरमा काठमाडौँ आइसक्नुभयो, उहाँ आफ्नो कार्यालयमा काम गर्दै हुनुहुन्छ। यसरी समाचारहरू ट्विस्ट भए। अब शेखर गोल्छाजीको गिरफ्तारीको बारेमा के हो, प्रहरीले जानकारी गराउने कुरा हो, प्रहरीले नै थाहा पाउने कुरा हो। सामाजिक सञ्जालमा व्यापक भयो, सञ्चार माध्यमहरूमा व्यापक भयो, तर जुन सञ्चार माध्यमहरूले शेखर गोल्छाको गिरफ्तारीको समाचार प्रकाशन गरे, तत्कालै त्यो समाचारप्रति क्षमा याचना गर्दै समाचारलाई सच्याउने काम भयो। तर शेखर गोल्छा विवादास्पद व्यापारी हुन्, यो सबैले जानकारी पाएको कुरा। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष समेतको जिम्मेवारी सम्हालिसकेका हुन्, हुलासचन्द गोल्छाका सन्तान हुन्, दिवाकर गोल्छाले उत्तराधिकारी हैसियतबाट गोल्छा अर्गनाइजेसनको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। हुलासचन्द गोल्छा र दिवाकर गोल्छाको निधनपछि शेखर गोल्छा त्यो गोल्छा अर्गनाइजेसनको जिम्मेवार व्यक्तिको रूपमा चर्चित हुनुहुन्छ। त दिवाकर गोल्छा, हुलासचन्द गोल्छा जीवित छँदै गोल्छा अर्गनाइजेसनले चर्चित भ्रिकुटी कागज कारखाना चितवनको गैँडाकोट स्थित नवलपरासी चितवनको त्यो नारायणी नदीको किनारमा पर्छ त्यो गैँडाकोट, त्यो गैँडाकोटमा निकै राम्रोसँग चलेको थियो र कागज उत्पादन गर्थ्यो। त्यो उत्पादित कागज बङ्गलादेश लगायतका विभिन्न मुलुकहरूमा निर्यात पनि हुन्थ्यो, प्रशस्त त्यसबाट आर्थिक मुनाफा पनि गरिरहेको थियो सरकारले। र नेपालमा आवश्यक पर्ने कागज र विद्यार्थीहरूलाई आवश्यक पर्ने लेख्नको निम्ति कपीहरू त्यो सबै उत्पादन त्यही कागजबाट हुने गरेका थिए। पुस्तक छपाईको निम्ति पनि त्यही भ्रिकुटी कागज कारखानाबाट उत्पादित कागज प्रयोग गर्ने गरिएको थियो। त्यो कागजको यति राम्रो सदुपयोग देशभित्र भइरहेको थियो एकातिर भने अर्कोतिर बाबियो, खर लगायतका कच्चा पदार्थहरू जो कागज उत्पादनको लागि प्रयोग गरिन्छन् त्यो बाबियो उत्पादन गर्नको निम्ति किसानहरूलाई रोजगारी प्राप्त भएको थियो। त्यो धेरै क्षेत्रमा किसानहरूले रोजगारी प्राप्त गरेका थिए कच्चा पदार्थ उत्पादनको लागि। त हजारौंको सङ्ख्यामा रोजगारी सिर्जना गरेको थियो त्यो भ्रिकुटी कागज कारखानाले मात्र। त्यो चीन सरकारको सहयोगमा त्यो कारखाना स्थापना भएको थियो। देशले मुनाफा पनि गरिरहेको थियो, देशलाई कागजको आवश्यकताको परिपूर्ति पनि गरिरहेको थियो, कागजमा आत्मनिर्भर पनि बनिरहेको थियो। तर जब दलीय पद्धति देशमा सुरु भयो, दलहरूको राजनीतिकरण सुरु भयो र राजनीतिकरण सुरु हुन थालेपछि त्यो भ्रिकुटी कागज कारखाना घाटामा पुर्याउन थालियो। घाटामा पुर्याउँदै गर्दा त्यसलाई निजीकरण गर्ने भनेर सरकारले त्यसबाट मुनाफा लिन सकेन, त्यसकारण यसलाई अब निजीकरण गर्ने भन्ने नीति अख्तियार गरियो र गोल्छा अर्गनाइजेसनलाई कौडीको मूल्यमा त्यो हस्तान्तरण गरियो। आज त्यो भग्नावशेषमा रूपान्तरित भएको छ र त्यो भ्रिकुटी कागज कारखाना ओगटेको जग्गा जो हो त्यसलाई प्लटिङ गरेर बिक्री गर्ने काम गोल्छा अर्गनाइजेसनले गरिरहेको छ।
यिनै गोल्छा अर्गनाइजेसनका हर्ताकर्ता व्यक्ति हुन् शेखर गोल्छा। यिनै शेखर गोल्छा चर्चित बिचौलिया दीपक भट्टसँग विशेष सामिप्यता भएका प्रमाणहरू नेपाल प्रहरीको सिआइबीले फेला पारेको छ। त्यही फेला पारेको कारणले गर्दाखेरि यिनको खोजी सिआइबीले गरेको थियो। पक्राउ हुने चर्चा चलेको थियो, पक्राउ भए पनि भनिएको थियो, तर किन रोकियो, कसरी रोकियो, यो जानकारी आउन बाँकी नै छ। अब आजै पक्राउ हुने भन्ने खालका समाचारहरू पनि आइरहेका छन् सामाजिक सञ्जालहरूबाट। वास्तविकता जानकारी हुन सकेको छैन। वास्तविकता जानकारी प्राप्त भयो भने फेरि अर्को भिडियोमा यो विषयमा चर्चा गरौँला दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।